हेलो, गुड मर्निङ, नमस्ते। म यतिखेर अब काठमाडौँतिर जाने तयारीमा छु। पोखरा हुँदै काठमाडौँ, पोखरा गएर सानो काम छ, गएर यसो हाम्रो तुलुर मामा, रोशन भान्जा लगायतको टिमलाई भेटेर अनि भान्जा टोटोले लगेर म आज काठमाडौँ म हाम्रो इरानबाट आउने 5जना प्लेयरहरूलाई रिसिभ गर्न जाँदैछु। किनकि 2-4 दिन अघि ल्याएर यहाँको वातावरणसँग घुलमिल गराउन र यसो हावापानीसँग वातावरण मिलाउनलाई र म काठमाडौँको मा खेलाडी रिसिभ गर्नलाई जाँदैछु गाइजहरू। आज हाम्रो ठिक 10 बजे उहाँको ल्यान्डिङ छ नेपालको। त्यसकारण गाइजहरू मेरो यात्रा काठमाडौँको हुँदैछ गाइजहरू होइन। मेरो गाडी पनि रेडी पोजिसनमा छ गाइजहरू। तपाईँले मौसम देख्न सक्नुहुन्छ, मौसम राति पानी परेको हुनाले मौसम चिसो चिसो मौसम छ गाइजहरू। अब यात्रा काठमाडौँको हुँदैछ गाइजहरू। सबैजनाले हेरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै। हेलो गाइज, म अहिले घरबाट निस्किसकेको छु। घरबाट थोरै निस्केर पनि थोरै अघि आइसकेको छु। म एक्लै छु आज होइन। अब मलाई सधैँभरि साथ सपोर्ट गरिदिनु हुने मेरो भान्जा अस्ति पोखरा गएको बेला उतै बस्नुहोस् भयो, कति आउनु जाने गर्नुहुन्छ भनेर उतै बस्नुभएको छ। म पोखरा गएर भान्जालाई, तुलबीर मामालाई, अब रेम्स दाई जान्छन्, रेम्स दाईलाई रिसिभ गरेर हाम्रो यात्रा काठमाडौँतिरको हुनेछ है। काठमाडौँ गएर आज बेलुका 10, 10:30मा विदेशी प्लेयरलाई हामी रिसिभ गर्न जाँदैछौँ गाइजहरू। त्यतिखेर म निस्किसकेको छु है गाइजहरू। म त भोलि गइहाल्छु लाहुरा सरर गोरखपुर रेलैमा। के गर्ने हजुर, बेला बेला गीत गाउनु मन पनि लाग्छ। जिन्दगी गाह्रो छ हजुर, जसो गरे नि सुख छैन हजुर, के गर्ने भन्नेले जे सुकै भने पनि आफ्नो लाइन र आफूले भ्याएसम्म म आफ्नो कामलाई निरन्तरता दिनेछु गाइजहरू। हेलो गाइज, हटिया बजार है गाइजहरू। सधैँभरि कति हटिया बजार देखाउँछ भन्नु होला है। मेरो अब बाटो यही पर्छ गाइजहरू, के गर्ने, सुनसान छ हजुर, के गर्ने। दिन प्रतिदिन विदेशिनी क्रम जारी छ, विदेशिनी क्रम जारी छ। अब नगई पनि भएको छैन होइन। उहाँहरू गएर हामीलाई साथ सपोर्ट गर्नुभएको छ। अब के गर्ने, यहाँ नेपालमा बस्ने वातावरण त वातावरण छैन खासै होइन, भविष्य छैन नभएको कारणले दिन प्रतिदिन अब दिन प्रतिदिन 4जना 5जना विदेशी यात्रा भइसकेको छ गाइजहरू। उहाँहरू गएको हुनाले हामीलाई गल्काेट भलिबल टिमलाई जतिखेर आउनु त्यतिखेर साथ सपोर्ट दिनुभएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद दिँदै आफूले खाएर आफूले नखाएर आफूले कमाएको तलबबाट हुन्छ, कसरी हुन्छ, साथ सपोर्ट गरिदिनु भएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइजहरू। ला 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 सानोकै छ चिन्ता। हेलो गाइस, म त्यतिखेर भ्यू टावरनिर पुग्न लागिरहेको छु गाइजहरू। म अहिले एक्लै छु गाइजहरू, एक्लै डङडङ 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 हल्लिँदै जाँदैछु हजुर। गलकोट समाज जापानले बनाएको गेटमा है गाइज, विदेशमा रहनुहुने विदेशी देश तथा विदेशमा रहनुहुनेको धेरै भूमिका छ है। के गर्ने अब, सबै कुरा गर्दा नि चल्दैछ, सबै कुरा गर्दा नि चल्दैछ। ल माइक्रो के भएछ, बिग्रेछ क्या गाडी? भ्यू टावर है गाइजहरू, अहिले निकै चलपल छ है भ्यू टावरतिर। धमाधम घडेरी खन्ने कार्यक्रम पनि भइरहेको रहेछ गाइजहरू। माउन्टेन भ्यू होटल, ओहो हो, ल गाडीको लाइन, बाफा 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 बाफा, पुरा भ्यू मुगलिन जस्तो भयो त यो गाडीको लाइन गाइजहरू। लास्टै बिजी छ त हो भ्यू टावर त गाइजहरू। हेलो गाइज, हामी रिजाल चोक, पहिला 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 हामी यो रिजाल चोकमा म पनि हिँडेर चिनी बोक्न आएको थिएँ एकचोटि है। सानो सानोमा रङ्ग रङ्ग लाउने सानो उमेरमा म हिँड्दै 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 गलकोटदेखि हिँड्दै हिँड्दै यहाँसम्म आएर चिनी बोकेर गलकोट पुगेको हुँ गाइजहरू। अहिले पहिला निकै चलपल थियो रिजाल चोक भनेपछि अहिले च्याप्पै सुनसान छ गाइजहरू। के भन्छ, एकचोटि कसरी बुझ्नुहुन्छ, एकचोटि पैसा कमाउने चान्स एकचोटि आउँछ अरे, बारम्बार आउँदैन अरे भन्ने छ होइन गाइजहरू। एकचोटि निकै चलपल के, लास्टै चलपल थियो कि यो रियल चोक भन्ने ठाउँमा, अहिले च्याप्पै छ गाइजहरू। के गर्ने होइन, आज सरासर काठमाडौँ जान्छु, काठमाडौँ गएर रिसिभ गर्छु, रिसिभ विदेशी प्लेयरलाई रिसिभ गरेर आज होटलमा राखेर भोलि एकजना भाइलाई रोशन भान्जा र कपिललाई, कपाल जीसीलाई लाएर दायाँ बायाँ नहेरिकन सही सही हिँड्छन् साथीहरू। के गर्ने, मान्छे जोगिएलान् भन्दा, मान्छे आफै जोगिएलान् भन्दा गाडीले जोगाउनुपर्छ हजुर, गाह्रो छ। अनि रिसिभ गरेर म फेरि रिटर्न गलकोट हुन्छ होइन, रिटर्न आएर यहाँको नेपाली प्लेयरहरूलाई यताउति बनाएर फेरि यताबाट म नेपाली प्लेयरहरू ल्याएर म फेरि बुटोल गलकोट बुटोल पुग्नेछु भने भाइहरूले विदेशी प्लेयरहरूलाई लगेर उता बुटोल जानेछन् गाइजहरू। आफ्नो व्यवहार बिजनेस छ, त्यो पनि हेर्न पर्यो। टक्क एक हप्तालाई यताउति म्यानेज गरेर निस्किनु पर्ने हुनेछ। धेरै गाह्रो छ हजुर गाइस, के गर्ने, देख्न सजिलो छ हजुर, गर्नलाई कति गाह्रो छ गाइजहरू होइन। मान्छेले नाना थरी गाली गर्न धेरै सजिलो छ, गरी पुऱ्याउन धेरै गाह्रो छ हजुर, के गर्ने। हेलो गाइस, म अब बाटोमा आउने क्रममा उहाँहरू एकदम गाडी नपाएर थकित हुनुहुन्छ। मैले लिफ्टमा आएर लिफ्ट लिएको छु है गाइजहरू। हेलो गाइस, हामी फाइनल्ली बागलुङ बजारमा आइसकेका छौँ।
कहाँ गयो कसलाई? जग्गा हो हाँसेको। है।
बागलुङ बजारमा निकै भिडभाड छ है गाइजहरू।
आज 700 भनौँ। फल
हेलो गाइस, हामी
यहाँबाट लामो पुगिरहेको छ।
कालिका मन्दिर दर्शन गर्दै यात्रा पोखरा हुँदै काठमाडौँसम्म है गाइजहरू। आज त लास्टै बाटो पनि भिडभाड छ गाई।
गाडी भित्र पनि ट्याक्दै।
गाडी कति प्याक आउनु लोटा है आज बाटैभरि मान्छे त।
हिजो 2 गते भनेर खासै हिँड्नु।
2 गते आज बुधबार पनि पऱ्यो क्या होइन। ल हे गाइज, कालिका माईले रक्षा गरून् हामी सबैको आँटेको प्रवास यात्रा सफल होस् गाइजहरू। हेलो गाइज, हामी
हेलो,
भाइरल रोडमा आइसकेका छौँ है गाइज।
घरै खाओस्। हामी यहाँ हेम्जा हौँ, त्यहाँबाट म बस पटकमा आएको।
हेम्जाको भाइरल रोडमा है गाइजहरू। यहाँ 60 भन्दा बढी स्पिड हान्न दिन्न कि,
हो,
च्याप गर्न हान्नुहुन्छ दाइ।
क्यामेरा राखेर नि।
हेलो गाइज, म फाइनल्ली पोखरा आएर मेरो गाडी ग्यारेजमा राखेर मर्मत सर्भिसिङ गर्न लाएर गुरुको ट्याक्सी ल्याएर हिँडेको छु होइन गुरु?
हजुर हजुर हजुर।
गुरुलाई अब रामबजार हुँदै एयरपोर्टसम्म लाएर गुरुले छोड्नुहुन्छ मलाई।
हजुर हजुर, हस् हस्।
गुरु गाइस पोखरा आइसकेको छ है गाइस। गुरु मेरो भ्लग हेर्नलाई भ्लग आउँछ, तपाईँ पनि देख्नुहुन्छ फेरि।
हजुर।
हेलो गाइस, अब भान्जाको जानु ए यहाँ भान्जालाई आज म धेरै दिनमा यहाँ भेटेँ, 4 दिनपछि। अब भान्जा मामा भान्जा अब यात्रा काठमाडौँतिर गयो है गाइजहरू। अब गुरुजीले हामीलाई एयरपोर्टमा छोडेर होइन गुरुजी, एयरपोर्टमा छोडेर हामी उता काठमाडौँतिर लाग्नेछौँ।
हो।
आज बेलुका 10 10:30 बजीतिर हाम्रो विदेशी खेलाडी पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँलाई हामीले रिसिभ गर्नको लागि जाँदैछौँ गाइजहरू।
ए
हामी गुरुजीको ट्याक्सी चढेर हिँडिरहेका छौँ। अब मेरो गाडी फेरि केही अब मर्मत सर्भिसिङको लागि मैले ग्यारेजमा छोडेको छु गाइजहरू। त्यसकारण गुरुजीको गाडी चढेर गुरुजीले पनि 2-4 रुपियाँ पनि गुरुजीलाई दिउँ भनेर होइन गुरुजी?
हो,
गाइजहरू हाम्रो यात्रा पोखराको एयरपोर्टतिर है गाइजहरू। हेलो गाइज, हामी पोखरा एयरपोर्टमा है गाइजहरू। यो ठ्याक्कै बस्दा मलाई ठ्याक्कै विदेशको झल्को आउँछ भान्जा यार। एयरपोर्ट त्यस्तै बनाएको होइन, इन्टरनेसनल जस्तो हाम्रो विद्या उसको जस्तो क्या, इन्टरनेसनल जस्तो क्या होइन,
इन्टरनेसनलै हो नि यो।
होइन जस्तो विदेशी ठुलोहरू हुन्छ नि त त्यो यात्रा क्या, यो इन्टरनेसनल त हो कि, जस्तो अब इन्टरनेसनल त यहाँ त उड्दैन नि त,
ए इन्डियाले रोकेछ।
इन्टरनेसनल त हो कि, अब इन्टरनेसनल लेभलको जस्तो देखियो कि होइन।
लेभल जस्तो देखियो।
अब इन्टरनेसनल के भन्ने त नि, अब यहाँ त नउडेपछि के इन्टरनेसनल भन्ने त होइन।
तर इन्डियाले छोड्यो भने त यहाँ उड्छ सबै। चाइनाले त दुई तिन खेप ल्याएर ठुलो प्लेनै ल्याएर यहाँ ल्यान्डिङ गराइसक्यो।
र ए चाइनाले
चाइनाले ल्यायो नि।
हाम्रो पाको गुरुजी हुनुहुन्छ है। आज गुरुजीलाई हामीले सेवा दिने मौका दिनुभयो, गुरुजीप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गुरुजीलाई, होइन गुरुजी?
ल हजुरहरूलाई पनि धन्यवाद।
हामी फाइनल्ली पोखरा एयरपोर्टमा आइसक्यौँ है गाइजहरू। अब हामी यसपछि हाम्रो 3:30 को फ्लाइट पोखरा छ है, पोखरा हुँदै काठमाडौँको छ। हामी काठमाडौँ गएर 9-10 बजेकोमा गएर हामी विदेशी खेलाडीलाई हामी सम्मानसहित रिसिभ गर्नेछौँ गाइजहरू भन्दै हामी फाइनल्ली एयरपोर्टमा आइसकेका छौँ गाइजहरू। ल गुरुजीलाई धेरै धेरै धन्यवाद गुरुजी, फेरि फेरि मौका परे फेरि चढाउला होइन गुरुजी?
हजुरहरूलाई पनि।
अब पैसा छैन गुरुजी, के गर्ने होला हजुर?
अब के गर्ने, अब हजुरहरूको विचारहरू।
पैसा छैन का के गर्नु त नि गुरु अब। ल धेरै धेरै धन्यवाद गुरु है।
हस्, धन्यवाद। ल।
ल है गाइस, दुई घन्टाको वेटिङमा हामी काठमाडौँको यात्रा तय गर्दैछौँ। जसो हाम्रो हिमाल सुनारी भाइ 68 करोडबाट 59 करोड बन्दैछन् हाम्रो व्यवसायले, हाम्रो लाउरे भाइ। अचानक हामी यात्रा क्रममा भेट भइयो है। हिमाल मेरो भ्लगमा पनि आउने भयो क्या यार हिमाल भाइ। हिमाल भाइको यात्रा हङकङको यात्रा हुँदैछ हाम्रो 68 करोड भाइको, हाम्रो लाउरे भाइको शुभ यात्रा राम्रोसँग जानु होला होइन। हिमाल दाइलाई एक दुई शब्द भनिदेऊ न।
दाइले अब भलिबलमा लगानी गर्दै हुनुहुन्छ के अरे। यसपालि चाहिँ अब बेस्ट अफ लक है दाइ, best of lock.
ल thank you, धन्यवाद हाम्रो आले भाइलाई।
तपाईँलाई पनि बेस्ट अफ लक। ट्याक्क लाएर ट्याक्टिक हानेर हिँड्नु होला क्या।
ल Thank you हाम्रो लाउरे भाइलाई पनि। ल बेस्ट अफ लक।
बेस्ट अफ लक है हजुरलाई।
ल thank you भाइ, thank you. Hello guys, good morning, नमस्ते। हामी यतिखेर काठमाडौँ एयरपोर्टमा आइसकेका छौँ, किनकि हिजो उताबाट इरानबाट आउँदा अलि ढिला भएछ, त्यस कारणले हाम्रो विदेशी खेलाडीहरू एयरपोर्ट आइसक्नु भएको छ। उहाँलाई रिसिभ गर्न जाँदैछौँ गाइजहरू होइन। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ एयरपोर्ट। हामी अब केही छिनमा गएर विदेशी प्लेयरहरूलाई रिसिभ गर्नेछौँ है गाइजहरू।
हेलो गाइस, हामी अहिले निकै लामो समय वेटिङमा हाम्रो विदेशी पाहुना खेलाडीलाई स्वागत पनि गरियो गाइजहरू। हेलो गाइस, नमस्ते सबैजनालाई है। हामीले फाइनल्ली हाम्रो प्लेयरहरू रिसिभ गरिसकेका छौँ। रिसिभ गरेर प्लेयरहरूलाई रिसिभ गरेर उहाँलाई होटलमा लगेर राखेर उहाँको लागि रेस्ट गर्नको लागि रेस्ट गर्न छोडेर एकछिन रेस्ट गर्नुहुन्छ भनेर खानपिन गरेर रेस्ट गर्दै हुनुहुन्छ प्लेयरहरूले। अनि म हाम्रो कपिल भाइको जिम्मामा लगाएर म फेरि अब तत्कालै म गलकोट घरतिर लाग्दैछु, किनकि गएर म फेरि नेपाली प्लेयरहरूलाई समेटेर नेपाली प्लेयरहरूलाई लिएर फेरि म भोलिको यात्रा बुटोल जाँदैछु गाइजहरू। यो भिडियो यहीँ अन्त्य गर्दैछु गाइजहरू। सबैजनाले हेरेर साथ सपोर्ट दिनुहुनेछ र हामीलाई देश तथा विदेशबाट सहयोग गर्नुभएको छ, उहाँप्रति धेरै धेरै उच्च सम्मानसहित हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै अब म र भान्जा गलकोटको यात्रा गर्दैछौँ। गलकोट गएर फेरि नेपाली प्लेयरहरूलाई समेटेर नेपाली प्लेयरलाई लगेर फेरि बुटोल जाने बाचा गर्दै यो भिडियो यहीँ अन्त्य गर्दैछु गाइजहरू। सबैजना हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्दै अहिले म फाइनल्ली पसिसकेको छु है गाइजहरू। यही भिडियोलाई यहीँ अन्त्य गर्दैछु है गाइज। बाई सबैजनालाई, फेरि नेक्स्ट टाइम भिडियो लिएर आउनेछु गाइजहरू भन्दै बिदा हुन्छ। हस् त, ओके, बाई।